आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4को सब क्वेसन सी र डी चाहिँ सल्भ गर्न गइरहेको छु। योभन्दा अगाडि मैले क्वेसन नम्बर 4कै ए र बी सल्भ गरिदिएर हालिदिइसकेको छु। एकचोटि तपाईँहरूले हेर्नुभएको छ भने त्यो भिडियो पनि चेक गर्नु होला है त। ल, यिनीहरू सिरियल्ली हामीले बुझ्दै आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ, त्यही भएर मात्रै मैले अगाडिको भिडियोहरू पनि हेर्नु होला भनेर भन्न खोजेको है। ल, अब हेरौँ है त। अब यहाँनिर सी र डीमा चाहिँ हामीलाई के भनेको छ भने cos theta minus pi radian by 3 is equal to 1 by root 2 cos A minus sine A prove गर भन्यो। यो डीको लागि अहिले कुरा गरौँ ल, अहिले हामी सीलाई मात्रै हेरौँ है त। ल, अब सीमा चाहिँ हामीलाई यो दिएर यो प्रुभ गर भन्यो के। ल, अब हेरौँ। अब यहाँनिर हामीलाई पाई रेडियनको पनि कुरा दियो, पाई रेडियनको पनि कुरा दियो। पाई रेडियनको भ्यालु के हुन्छ? पाई रेडियन भनेको 180 डिग्रीसँग इक्वल हुन्छ क्या, 180 है। यो कुरा हामीले के गर्यौँ त? 9 क्लासमा नि हामीले 8 क्लासदेखि नै हामीले राम्रोसँग पढ्दै आइरहेको छौँ है त। ट्रिगोनोमेट्रीमा हामीले डिग्री, रेडियन, ग्रेड भन्ने कुराहरू हामीले त्यहाँ राम्रोसँग पढेको छौँ। त्यही भएर सायद मलाई लाग्छ पाई रेडियनको भ्यालु 180 हो भनेर तपाईँहरूलाई थाहा छ है त। ल, अब म त्यही कुरा एज्युम गरेर अगाडि बढ्छु है त। ल, अब हेरौँ, सबैभन्दा सुरुमा हामी के गरौँ त? त्यो पाई रेडियनलाई चाहिँ हामी 180ले रिप्लेस गरौँ अनि भ्यालुमा लेखौँ is equal to cos theta minus के भन्छ 180 डिग्री डिभाइड बाई 3 भनेको कति हुन्छ? 60 डिग्री। अब यो हेर्दाखेरि के भयो? कस ए माइनस बी जस्तो भयो कि भएन? हो, कस ए माइनस बी जस्तो भयो। त्यही कारणले गर्दा अब म के गर्छु, यो कस ए माइनस बी यो फर्मुला चाहिँ युज गर्छु है त। यहाँ माइनस हुँदा के हुँदो रहेछ फर्मुलामा? प्लस। ल, यही कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको। अब हामी यही कुरा युज गरौँ है त। ल, cos theta into cos 60 degree अनि यहाँ माइनस हुँदा यहाँ प्लस हुँदो रहेछ। हो, यसरी यति साइनमा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो है। फेरि साइन मिस्टेक भयो भने यो गयो, आउँदैन मार्क्स। अनि sine theta into sine 60 degree है त। अब हामीले के गर्नु पऱ्यो? यो कस 60 साइन 60को टेबल भ्यालु पुट गर्नु पऱ्यो। त्यसपछि कमन तानेपछि सकिहाल्यो, केही पनि छैन है त। ल, अब हेरौँ, कस 60 भनेको कति छ? कस 60, कस थिटा अनि कस 60 भनेको कति हुन्छ? कस 60 भनेको हामीलाई थाहा नै छ। कस 60 भनेको 1/2 है त। अनि plus sine theta into sine 60 भनेको √3/2 है त। ल, अब हामीले के गर्यौँ? यो स्टेपबाट यो स्टेपमा जस्ट हामीले टेबल भ्यालु मात्रै पुट गरेको छौँ है त। ल, मैले यहाँ सानो मिस्टेक गरेको छु। यो प्रुभ गर्नुपर्ने कुरा यो चाहिँ होइन है, यो होइन, म यहाँ लेखिदिन्छु है त। यो सानो मिस्टेक भएछ। यहाँ प्रुभ गर्नुपर्ने कुरा के हो भने 1/2 अनि cos theta plus √3 sine theta यो चाहिँ छ है। हामीले प्रुभ गर्नुपर्ने यो चाहिँ है। मैले अगाडिकै यहाँ नजिक नजिक छ, त्यही भएर अगाडिकै क्वेसन सारेछु। ल, प्रुभ गर्नुपर्ने चाहिँ 1/2 cos theta plus √3 sine theta हो है। ल, अब हामी के गरौँ? अब हामी यहाँबाट यहाँ पनि 1/2, यहाँ पनि 1/2 छ नि त, भने चाहिँ 1/2 1/2 कमन तान्दाखेरि के हुन्छ? 1/2 cos theta plus √3 sine theta। हामीले प्रुभ गर्नुपर्ने कुरा आयो कि आएन? यही कुरा हामीले निकाल्यौँ नि त। भनेपछि अब हामीले के भन्न मिल्छ? Is equal to RHS proof भनेर हामीले यसरी भन्न सक्छौँ। अब त्यसै गरी हामी क्वेसन नम्बर डीलाई पनि सल्भ गरौँ त। अब क्वेसन नम्बर डीमा चाहिँ हामीलाई के भनेको छ भने tan 45 degree minus B is equal to cos B minus sine B divided by cos B plus sine B। ल, यही कुरा हामी प्रुभ गरौँ है त। अब बीमा हामीलाई के भनेको छ? Solution, taking LHS is equal to tan 45 degree minus B। अब यो के छ त? Tan A minus B जस्तो भयो। त्यही भएर हामी के गर्छौँ? Tan A minus बीको फर्मुला युज गर्छौँ। भनेपछि tan A minus tan B divided by 1 plus tan A into tan B हो कि नि त। ल, अब tan 45 भनेको कति हो? Tan 45 भनेको 1 minus tan B divided by 1 plus 1 into tan B। यसमा मैले के गरेँ त? जस्ट टेबल भ्यालुलाई पुट गरेँ। अब के गर्ने भने हाम्रो आयो tan A minus tan B divided by 1 plus 1 into tan B आयो। तर क्वेसनले हामीलाई नि केमा के कुन फर्ममा निकाल भनिरहेछ? साइन र कसको फर्ममा निकाल भनिरहेछ। भने पछाडि हामीले के गर्नु पर्यो? यो टेनलाई, अब यो टेनलाई चाहिँ हामीले साइन र कसमा चेन्ज गर्नु पर्यो है। साइन र कसमै चेन्ज गर्नुपर्छ भनेर कसरी थाहा भयो? किनकि हामीलाई क्वेसनले के भनेको छ? केमा प्रुभ गर भनेको छ? साइन र कसमा प्रुभ गर भनेको छ। टेनमा यत्तिकै छोडेर त भएन। भनेपछि यसलाई चाहिँ टेनलाई चाहिँ साइन कसमा चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरो हामीले त्यति बेला थाहा हुन्छ, जति बेला हामी के गर्छौँ, यो प्रुभ गर्नुपर्ने कुरालाई हेर्छौँ। हो, कति बेला चेन्ज गर्ने, साइन र कसमै चेन्ज गर्नुपर्छ भनेर कसरी थाहा भयो भने चाहिँ त्यही कुरा हो है त। हामीले प्रुभ गर्नुपर्ने चाहिँ साइन र कसमा छ, अनि यतिकै छोडेर हुन्छ त? टेनमै छोडेर हुन्छ त? हुँदैन नि। भनेपछि हामीले के गर्नुपर्छ? साइन कसमा चेन्ज गर्नै पर्छ। भनेपछि sine B divided by cos B अनि 1 plus sine B divided by cos B। अब हामी के गरौँ? अब यतापट्टि लेखिदिन्छु ल म। अब यो कस बीले यतापट्टि एलसिएम ल्याउँ, यो तलको कस बीले पनि यतापट्टि एलसिएम ल्याउँ। भनेपछि के हुन्छ? Cos B minus sine B divided by cos B, यो होल डिभाइडेड यहाँ छ, यो इक्वल टु मैले यहाँ लेखेँ। ल, हामीले यो पछिको यो कन्टिन्यू चाहिँ मैले यताबाट गरेँ है त। ल, अब यहाँ हेरौँ। अब त्यसपछि यो कस बीले फेरि यतापट्टि मल्टिप्लाई गर्दा के हुन्छ? Cos B plus sine B अनि डिभाइडेड बाई कस बी है त। ल, अब यसलाई हामी रेसिप्रोकल युज गरौँ। म उतापट्टि गर्छु है त। ल, अब हाम्रो के थियो? Is equal to cos B minus sine B divided by cos B अनि whole divided by cos B plus sine B whole divided by cos B। ल, यही कुरा थियो, मैले यही कुरा यहाँ जस्ट लेखेँ मात्रै है त। अब हामी के गरौँ? यसमा रेसिप्रोकल युज गरिदिउँ। Cos B minus sine B divided by cos B into, अब रेसिप्रोकल गर्दा के हुन्छ? तलको कुरा माथिपट्टि जान्छ, हो कि होइन? Cos B divided by cos B plus sine B is equal, अब यो कस बी, यो कस बी के हुन्छ? क्यान्सल हुन्छ। रिमेनिङ के भयो? Cos B minus sine B divided by cos B plus sine B। ल, यही हो नि त हामीले प्रुभ गर भनेको यही क्वेसनमा। ए, cos B minus sine B, cos B plus sine B है त। यही कुरा भनेको छ, त्यही भएर मैले यो कुरा प्रुभ गरिसकेँ। भने पछाडि हामीले के के लेख्न सक्छौँ? आरएचएस प्रुभ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, यति भन्दै यो भिडियोमा यति नै। म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।